नेपाली युवा उद्यमी मञ्च वीरगञ्ज च्याप्टरले आयोजना गरेको महिलामुखी कार्यक्रम यंग इन्टरप्रेनर्स समिट वुमन आज वीरगञ्जको होटल भिस्वामा सम्पन्न भएको छ। महिला उद्यमशीलता, नेतृत्व क्षमता विकास तथा नेटवर्किङ विस्तारलाई लक्ष्य राखी गरिएको कार्यक्रममा करिब 200 महिला सहभागी भएका थिए। कार्यक्रमको अध्यक्षता नेपाली युवा उद्यमी मञ्च वीरगञ्ज च्याप्टरका अध्यक्ष विश्वास गुप्ताले गरेका थिए। समारोहमा मानसिकता प्रशिक्षक तथा मिस नेपाल 2009 जेनिसा मोक्तानले मुख्य वक्ताका रूपमा विशेष सत्र प्रस्तुत गरिन्।
But most importantly, as a woman who has kept going despite all of the struggles. मलाई यो टपिक दिँदाखेरि यही लाइन लेखेर पठाउनु भएको थियो मलाई एनवाइएफले, "Never give up. Your journey, struggles and persistence will shape your success." And I think त्यो लाइन चाहिँ मलाई ठ्याक्कै परेको भएर I agreed to come here र यो बहानामा फर्स्ट टाइम वीरगन्ज आउनु पनि पाएँ, एकदमै खुसी लागेको छ। यहाँ सबैलाई इन्डिभिजुअली नभेटे तापनि मलाई तपाईँहरूको सामु आज बस्नु मलाई एकदमै मोटिभेटेड र एकदमै ह्याप्पी फिल भइरहेको छ। सो आजको session is not about success अथवा it's not even about perfection, होइन? It is more about the power of persistence. Persistence भनेको बुझ्नुभएको छ? Can someone tell me persistence? My definition is जिद्दी के लगे रहो टाइप्स। जे भए तापनि we persist, we keep going, we don't give up. Okay, that's what we're going to be talking about today. So I was born in 1989, 7 months before the 90s happened. So मैले आफूले आफूलाई 90s baby त भन्नु पाइनँ, तर इफ मैले तपाईँलाई 90sमा लानु सकेको भए, यदि त्यो बेला तपाईँ मेरो साथी हुनुहुन्थ्यो अथवा you were a witness of my life, you would have witnessed the happiest era of Zenisha Moktan, होइन? I was a very smart, intelligent, sporty, cute, fun little girl who was excelling in her studies, बाहिर गएर फिल्डमा पनि गोल्ड मेडल जितिरहेको, टिचर्सहरूले पनि मन पराइरहेको, केटाहरूले पनि मन पराइ नै रहेको है, एकदमै fun. You would have loved to have been her friend.
त्यस्तै सिए प्रियङ्का रौनियारले महिला उद्यमीहरूलाई वित्तीय उत्कृष्टताको दिशातर्फ डोर्याउने विषयमा आफ्नो विचार राखिन्। कार्यक्रममा वर्षको सृजनात्मक उद्यमी स्टार्टअप सम्मानित सोनाली कर्णले वीरगञ्जदेखि अन्तर्राष्ट्रिय बजारसम्मको उद्यमशील यात्राबारे प्रेरणादायी स्टोरीटेलिङ सेसन सञ्चालन गरिन्। समिटमा महिला उद्यमीहरूले उत्पादन गरेका सामग्रीहरूको विशेष प्रदर्शनी समेत गरिएको थियो, जसले स्थानीय महिला उद्यमीलाई प्रोत्साहन योग्य प्रभाव पारेको आयोजकले जनाएको छ। कार्यक्रम सफलतापूर्वक सम्पन्न भएको मञ्चले जानकारी दिएको छ।